साँच्चै भन्नुपर्दाखेरि कञ्चनपुरमा सुकुम्बासीको अवस्था भने एउटा पुस्ता त मैले लाग्छ मलाई बितिसक्यो, अर्को पुस्ता बुढो भइसक्यो, अर्को पुस्ता हामी जस्तै छ जो चाहिँ अब आउने पुस्ताले त केही गर्छ कि भनेर अहिलेसम्म कुरेर उहाँहरू बसिराख्नु भएको छ। यो धेरै लामो समस्या हो। हरेक दलले हरेक यो स्थानीय निकाय होस् या प्रदेशको निर्वाचन होस् या सङ्घको निर्वाचन होस्, हरेकमा बोलिने मुद्दा, दिइने आश्वासन यही नै छ मुख्य मुद्दाका रूपमा। र अब यो यसपछि अर्को आयोग नबन्ने गरिकन यही कार्यकालमा मैले यो चाहिँ सबै समस्या समाधान गर्छु भन्ने अठोट लिएको छु। र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो नै अन्तिम आयोग हुने भनेर भन्नुभएको छ। अहिले अध्यादेश आएको छ, अध्यादेशले पनि धेरै कुराहरू सजिलो भएको छ। अहिले 1,13,467 निवेदन परेको छ कञ्चनपुरमा। मलाई लाग्छ यो नेपालकै सबैभन्दा बढी मध्येको एउटा जिल्ला हो। अब त्यसमा अझै छुटपिटहरूको पनि सूचना निकाल्दाखेरि मैले सुने, यहाँ समन्वय गर्दाखेरि, छलफल गर्दाखेरि पालिका अध्यक्षज्यूहरूसँग उहाँहरूको अझै पनि छुटपिट छ भन्नुहुन्छ। त्यो सूचना पनि निकाल्दाखेरि कमसेकम यो सङ्ख्या अझै बढ्ने जस्तो देखिन्छ। त्यो भए हुनाले अब यसलाई अब कतिपय त योभन्दा अघिल्लो आयोगले पनि काम गरिसकेका छ, उहाँहरूले के कति गर्नुभएको छ अब त्यसको पनि म अब एक दुई दिन मात्रै भएको छ, सबै कुराहरू मैले गर्न सकेको छैन। अब त्यो उहाँहरूको प्रगति कहाँसम्म पुगेको छ त्यसैलाई निरन्तरता दिने गरिकन म अगाडि बढ्छु।